यो जसको वर्ड, पावर पोइन्ट, एक्सेल, युट्युब चलाउनु छ, घरको लागि बच्चालाई सिक्न दिनु छ।
बढेको छ।
3 महिना अगाडि एउटा ल्यापटपको प्राइस 68,000, 70,000 थियो भने आज त्यो ल्यापटपको प्राइस 95 भन्दा माथि छ। किन होला? ल्यापटप जसको बजेट कम छ, i5 चाहियो अथवा राइजन 5 चाहियो भने यो पनि एउटा बेस्ट अप्सन हुनसक्छ। यो चाहिँ मोस्ट डिमान्डेड ल्यापटप, आइडिया प्याडलाई फ्लप गराउँछ। यसले चाहिँ मार्केटमा अब आइडिया प्याडको हाइप तल लानुवाला छ।
सक्नुहुन्छ।
किन ब्रान्ड हेरेर कहिले पनि ल्यापटप नकिन्नुहोस्, तपाईँ फाइदामा हुन्छ। जस्तै एलओक्यूलाई पनि धरा पार्न अर्को आइसकेको छ कम बजेटमा। यो लुक हेर्नु त, 15 जेनवाला लुक, i5 13 जेन हो, 13420H नै, तर लुक 15 जेनवाला।
तर
यही ल्यापटप तपाईँले 10,000 तल पाउनुहुन्छ क्या, अराउन्ड पनि 142मा पाउनुहुन्छ तपाईँले यो ल्यापटप। एउटा युएसबी हेडफोन र एउटा कुलर, एकजनाले यो दुइटै कमेन्ट गरे मध्ये हामी सेलेक्ट गर्छौँ, एकजनालाई चाहिँ पाउँछ यो दुइटै गिफ्ट। अब गरिदिउँ गिभ अवे। जो जसले हाम्रो लास्ट भिडियोमा कमेन्ट गर्नुभएको थियो, भिडियो ढिलो आएको छ बट गिभ अवे हामी गर्छौँ। यो कुरा चाहिँ खतरनाक हो क्या, यो प्याक हो क्या, कम्बो प्याक। If तपाईँलाई राम्रो ब्रान्डेड वारेन्टीवाला सामान चाहिएको छ, 2-4 वर्ष केही नबिग्रियोस्, धेरै लङ टाइम पछि फेरि स्वागत छ तपाईँलाई फोरटेकको च्यानलमा। र आजको भिडियोमा फेरि हामी पहिला जस्तै ल्यापटपहरू टन्नै हेर्ने हो र बेस्ट प्राइस, आजको मार्केटको बेस्ट प्राइस हेर्ने हो। र लङ टाइम आएपछि दाइ नयाँ त केही हुनु पर्यो, यति दिनपछि आउनु भएको छ, त्यही भएर पहिला हामीले यो लास्ट भिडियोको गिभ अवे गर्ने हो, त्यो चाहिँ हामी लास्टमा गर्ने हो, पुरा भिडियो हेर्नु होला र नयाँ गिभ अवे पनि हुन्छ। सो फलो गरिदिनुहोस् फोरटेकलाई यस्तै यस्तै भिडियोको लागि। लोवर प्राइसदेखि लिएर हायरसम्म हेर्ने हो, जस्तो बजेटवालालाई धेरै आए पनि मार्केटमा छैन, लिजेनहरू प्रेडिटरहरू चाहिँ छैन गाइज। सो आजको भिडियो पनि राम्रै रहन्छ इफ तपाईँको बजेट 1 लाखको रेन्जमा अथवा 1,20,000-30,000को रेन्जमा छ भने पनि। अनि ल्यापटप किन्दाखेरि गिफ्टहरू चाहिँ के के आउँछ? गिफ्टमा भनेको ब्याग, माउस, किगार्ड, माउस प्याड त आउँछ नै, बट स्पेसल एउटा हेडफोन पनि आउँछ। यस, हेडफोन पनि युएसबीवाला, अक्सवाला होइन नि त गाइस। सो सबै आउँछ, फलो गर्नुहोस्। Let's start the video.
Tech got the rain, deals insane. Jump in the flow, let's ride the tech train.
So फर्स्टमा हामी हेर्न गइरहेको छौँ जसको बजेट 50 भन्दा तल छ, यो हो डेलको सेलरोन प्रोसेसरवाला। पहिला खोलिदिउँ। सेलरोन पनि नर्मलवाला होइन, 2 कोर होइन नि, फेरि 4 कोरवाला। हेरिदिउँ। सुरुमा डेलको इन्टेल सेलरोन प्रोसेसर, बट 4वटा कोर, 4 कोर भएपछि स्पिड राम्रै हुन्छ। यो युज चाहिँ के के हुनसक्छ त्यो मेन कुरा हो। यसको युज भनेको होम युजको लागि हो, एकदमै टाइटली होम युजको लागि। प्रोग्रामिङ, कोडिङ यताउति चाहिन्छ भने हुँदैन, यो सिधै डाइरेक्टली हुँदैन। हामी ढाँटेर ल्यापटप बेच्नेवाला छैनौँ। यो जसको वर्ड, पावर पोइन्ट, एक्सेल, युट्युब चलाउनु छ, घरको लागि बच्चालाई सिक्न दिनु छ, नर्मल ल्यापटप घरको युजको लागि हुन्छ, वर्ड, पावर पोइन्ट, एक्सेलहरू प्रेजेन्टेसनहरूको लागि। सो यसको 8 GB RAM, 256 SSD, 14 इन्चको। यसमा राम्रो फिचर एउटा मलाई लागेको भने चाहिँ ब्याकलिट किबोर्ड यसमा अभाइलेबल छ 14 इन्चमा। अब यसको प्राइसको कुरा गरिदिउँ। यसको प्राइस मार्केटमा अहिले 48,000, 46मा पनि हामीले बेचेको हो, बट यो भिडियो मार्फत आउनुभयो भने तपाईँले यो ल्यापटप पाउनुहुन्छ मात्र 45,000मा, 45,000मा 8 GB RAM, 256 GB एसएसडीवाला with all gift, bag, mouse, keyguard, mouse pad र एउटा युएसबी हेडफोन। र ल्यापटपको प्राइसहरू एकदमै धेरै बढेको छ। 3 महिना अगाडि एउटा ल्यापटपको प्राइस 68,000, 70,000 थियो भने आज त्यो ल्यापटपको प्राइस 95 भन्दा माथि छ। किन होला? धेरैको क्वेसन पनि हुन्छ, धेरैले थाहा पनि पाइसकेका छन्, तर कतिले नयाँ जसले ल्यापटप बायर आजै दिमाग लगाएको छ ल्यापटप किन्छु भनेर, त्यसले पहिला स्टडी गरेको छैन। ल्यापटपको प्राइस बढेको छ ऱ्यामको सोर्टेजले, वारले गर्दाखेरि होइन। वार सुरु हुनभन्दा अगाडि नै ल्यापटपको प्राइस बढिसकेको हो एआईले गर्दाखेरि। एआईको सबै म्यानुफ्याक्चरिङ छ नि एआईतिर लागिसक्यो, किनभने डिमान्ड चिपको त्यहाँ बेसी भयो। त्यही भएर ग्राफिक कार्ड, ऱ्याम र एसएसडीमा प्राइस एकदम बढेको छ। बढे पनि हामीले तपाईँलाई एकदमै सबसे बेस्ट मूल्यमा दिन ट्राई गरिरहेछौँ, बट थोरै महँगो त हुन्छ नै, तर जेन्युन प्राइस पाउनुहुन्छ तपाईँले मार्केटको चाहिँ है गाइस। त्यस्तै अब एउटा ल्यापटप जसको बजेट कम छ, i5 चाहियो अथवा राइजन 5 चाहियो भने यो पनि एउटा बेस्ट अप्सन हुनसक्छ, लेनोभोको आइडिया प्याड 1। पछि ऱ्याम र एसएसडी तपाईँ थप्न सक्नुहुन्छ, तर अहिलेलाई बजेट कम भएर तपाईँले यो लिन सक्नुहुन्छ आइडिया प्याड 1। खोलिदिउँ। यो आइडिया प्याड 1 ब्लू कलरमा हेर्न सक्नुहुन्छ, 15.6 इन्चको डिस्प्ले छ। अब यो चाहिँ राइजन 5 को 7000 series equivalent to i5 13 gen बराबर भयो। यो को कोलाई हुनसक्छ त? जसको युज कोडिङ गर्नु छ, प्रोग्रामिङ गर्नु छ, लाइट कुनै सफ्टवेयर जस्तो फोटोसपहरू चलाउनु छ, लाइटमा हेभी फेरि म भन्दैन, रेन्डरिङ गर्दाखेरि चाहिँ गाह्रो हुन्छ, बट चल्छ। राइजन 5 भएपछि मोस्ट प्रोबेबिलिटी चल्छ। त्यसपछि तपाईँ नर्सिङ अथवा कुनै बिजनेस युजको लागि, अकाउन्टिङको लागि लिँदै हुनुहुन्छ भने पनि यो ल्यापटप मजाले काम गर्छ। 8 GB RAM छ, 256 जीबीको एसएसडी छ। एसएसडी नपुग हुनसक्छ, त्यसमा तपाईँ पछि थप्न सक्नुहुन्छ। अहिले महँगो हुनाले चाहिँ बजेट बढ्छ, त्यही भएर 8 256 यसमा तपाईँले पाउनुहुन्छ। यसको प्राइसको कुरा गरिदिउँ। प्राइसभन्दा पहिला यसको अगाडिको लुक पनि हेरिदिउँ। यो 15.6 इन्चको नम लक पनि आउँछ, 14 इन्चमा यो नम प्याड आउँदैन। ट्र्याक प्याड ठिकै छ, क्यामेरा सटर पनि एभाइलेबल छ, फुल एचडीको डिस्प्ले हुन्छ, ब्याट्री 3देखि 4 घन्टा दिन्छ यसले। अब यसको कुरा गरिदिउँ प्राइसको। मार्केटमा 72,000 मजाले राइजन 5 जुनै पनि लिनुहोस् 72,000मा, तर यही ल्यापटप तपाईँले फोरटेकमा पाउनुहुन्छ मात्र 68,000मा, 68,000मा, बिलो 70,000। यो ल्यापटप पनि एउटा बेस्ट अप्सन हुनसक्छ तपाईँको लागि। यो चाहिँ मोस्ट डिमान्डेड ल्यापटप, आइडिया प्याडलाई फ्लोप गराउँछ यसले चाहिँ। मार्केटमा अब आइडिया प्याडको हाइप तल लानुवाला छ। किन भनेको त मैले यस्तो अहिले थाहा पाउनुहुन्छ। पहिला लुक हेरौँ, त्यसपछि हामी स्पेसिफिकेसनको कुरा गर्ने हो। लुकमा चाहिँ मलाई थोरै आइडिया प्याड नै मन परेको है यो भन्दा चाहिँ मलाई पर्सनल्ली, तर पनि मान्छेले यो बेसी किन्नवाला छ। किन दाइ, के हो यस्तो यसमा? यो हो एसरको Aspire Lite 15 i5 13 gen, तर processor same 13420H equivalent to IdeaPad 13420H, 16 GB RAM, 512 GB SSD, RAM पनि DDR5 नै हो। आइपिएस पेनलको डिस्प्ले पाउन सक्नुहुन्छ यसमा तपाईँले। मलाई चाहिँ बेटर लाग्यो यसको स्पेसिफिकेसन र यसको ट्र्याक प्याड पनि एकदम ठुलो छ। वर्क स्टेसनको लागि यो पनि एकदम हेल्पफुल हुन्छ। ट्र्याक प्याड कति धेरैले ठुलो खोज्छ क्या। सो यसमा यो ठिक लाग्यो। किबोर्ड स्लिक छ, क्यामेरा सटर पनि पाउनुहुन्छ। अब आइडिया प्याडलाई चाहिँ कसरी यसले तल पार्यो भन्ने कुरा हो तपाईँको। आइडिया प्याडमा पनि सेम स्पेसिफिकेसन आउँछ, बट अहिले आएर प्राइस धेरै बढ्यो, डिमान्ड बेसी भएर। किनभने सेम स्पेसिफिकेसन भए पनि प्राइस त्यसको चाहिँ एकदमै हाई भयो, डिमान्ड बेसी भएर, किन सबैले एकैतिर लाग्यो नि त। अब यो चाहिँ एसरको एस्पायर लाइट 15मा सेम 13420H, 16 512 DDR5। मदरबोर्डमा तपाईँ यो सोच्नुहोस् कि लेनोभोको मदरबोर्ड राम्रो अथवा एसरको राम्रो मदरबोर्ड भन्ने हुँदैन। मदरबोर्ड, इन्टेलको चिप सबै सेम हुन्छ। यसमा पनि त्यही प्रोसेसर हो, त्यसमा पनि त्यही हो, ऱ्याम पनि त्यही हो, एसएसडी पनि त्यही हो, माथिको ढिक्का मात्र चेन्ज हुन्छ। अब यसको प्राइसको कुरा गरौँ। आइडिया प्याड आजको तारिकमा तपाईँले 1 लाख घटी पाउँदैन जहाँ किन्नु 16 512 वाला, तर यही ल्यापटप तपाईँले 94,000मा पाउनुहुन्छ। सेम स्पेसिफिकेसन के चाहियो, किन चाहियो? आइडिया प्याडको पछाडि लाग्ने होइन क्या। If better option मार्केटमा छ भने तपाईँ आसुसतिर पनि जान सक्नुहुन्छ। ब्रान्ड हेरेर कहिले पनि ल्यापटप नकिन्नुहोस्, तपाईँ फाइदामा हुन्छ। नत्र जहिले पनि मेरो साथीसँग डेल छ भने डेलको किनिदिने, डेलको 8 जेनेरेसनको लिइदियो, अनि के फाइदा, बर्बाद भएन त। जेनेरेसन हेर्ने, फिचर्स हेर्ने, प्राइस हेर्ने, जुन आफूलाई ठिक लाग्छ त्यो लिइदिने हो, केही हुनुवाला छैन ब्रान्ड हेरेर चाहिँ। यो हो एकदमै एलओक्यूको तोड। अघि आइडिया प्याड जस्तै एलओक्यूलाई पनि धरा पार्न अर्को आइसकेको छ कम बजेटमा, सेम स्पेसिफिकेसन। हेरिदिउँ नाइट्रो V15। म तपाईँलाई अर्को एउटा अप्सन देखाइरहेको छु लेनोभोको एलओक्यू, र यसमा के डिफरेन्स छ त्यो पनि कुरा गरौँला, र प्राइसमा पनि कुन बेटर छ, लुकमा कुन बेटर छ, सबै कुरा गर्ने हो। फलो गरिदिनुहोस्, फलो गरेन भने मजा आउँदैन क्या। मेरो धेरै ग्याप हुने पनि त्यो पनि हो क्या, सब्सक्राइबै बढ्दैन यार। यो लुक हेर्नु त, 15 जेनवाला लुक, i5 13 जेन हो, 13420H नै, तर लुक 15 जेनवाला। यो माथिको लुक अलिक राम्रो देखेको छ, लाइटहरू टक्क फोकस गर्दाखेरि अझ राति राम्रो देख्छ यो। यो भयो नाइट्रो V15मा i5 13 जेन। एलओक्यूसँग कम्पेयर गर्दाखेरि एलओक्यूको पनि सेम प्रोसेसर i5 13 जेनमा 13420H आउँछ, तर एलओक्यूमा एउटा बेटर अप्सन के छ भने चाहिँ स्क्रिन क्वालिटी। त्यो चाहिँ म जेन्युनली भन्छु, किनभने मलाई यही बेच्नु छ भन्ने छैन, बट बजेट हेर्दाखेरि तपाईँले स्क्रिनको कतिको युज छ। यस, तपाईँ भिडियो एडिटर हुनुहुन्छ, फोटो एडिट गर्दै हुनुहुन्छ भने चाहिँ एलओक्यू तपाईँको लागि बेटर अप्सन हुन्छ, किनभने sRGB 100% आउँछ, तर यसमा त्यो आउँदैन। तर तपाईँ त्यसैको लागि कोडिङ, प्रोग्रामिङ, IT पढ्दै हुनुहुन्छ अथवा गेम खेल्दै हुनुहुन्छ, हो सिक्नलाई एडिटिङ घरमा सिक्छु भने चाहिँ तपाईँलाई sRGB 100% चाहिँदैन। त्यो ट्रु कलर हुन्छ, त्यो चाहिँ अब कसैलाई प्रोफेसनल काम लिएको हुन्छ, एक्ज्याक्ट कलर थाहा हुनुको लागि कलर ग्यामुट राम्रो हुन्छ 100% sRGB, त्यही भएर एलओक्यू किन्छ। अरू कुनै मैले डिफ्रेन्स चाहिँ यसमा भेटेन। i5 13 जेनमा 16 GB RAM नै, 512 SSD नै र RTX 5050 8 जीबीको ग्राफिक कार्ड। आजको तारिकमा एलओक्यू 1,50,000, 1,48,000भन्दा घटी आउँदैन त्यो ल्यापटप, 50-50। तर यही ल्यापटप तपाईँले 10,000 तल पाउनुहुन्छ क्या, अराउन्ड पनि 140 टूमा पाउनुहुन्छ तपाईँले यो ल्यापटप 1,42,000मा, 16 512, RTX 5050, 8 GB graphic card। 8 GB graphic card किनेर देखाउनु एलओक्यू 1.50, किन 8,000 10,000 बेसी हाल्ने क्या, जब कि पर्फर्मेन्स पनि सेम दिन्छ। यसो होइन एलओक्यू राम्रो, सबै एलओक्यू किनिरहेको छ, भित्र सामान सबै एउटै हुन्छ, हामी जस्तै हो। फेस सबैको डिफ्रेन्ट डिफ्रेन्ट भए पनि भित्र त्यही हो, स्केलेटल। लास्टमा झन्डिन्छ भूत जस्तो भाइ। यो नाइट्रो V15 चाहिएको छ भने फोरटेकमा भिजिट गर्नु होला। कम्प्युटर बजारमा रहेको छ हाम्रो लोकेसन, पुतली सडक काठमाडौँमा। फलो गरिदिनुहोस् र गिभ अवेको लागि बसिराख्नु होला लास्टसम्म र नयाँ एउटा दामी गिभ अवे पनि हामी गर्छौँ यो भिडियोमा कमेन्ट गर्नेवालालाई। फेरि अर्को एउटा ल्यापटप जुन तपाईँको युजको लागि, स्टुडेन्ट युजको लागि, होम युजको लागि पनि, प्रोग्रामिङको लागि, कोडिङको लागि, नर्सिङको लागि, म्यानेजमेन्ट स्टुडेन्टको लागि पनि, आइटीको लागि पनि हुन्छ। इफ तपाईँको बजेट बिलो 90,000 छ भने चाहिँ यो पनि एउटा बेटर अप्सन छ। पहिला लुक हेरिदिउँ। यो एसरको एस्पायर लाइट 15। यसको प्रोसेसरको कुरा गर्ने हो भने राइजन 5को 7430U processor equivalent to i5 13 gen। ऱ्यामको कुरा गर्ने हो भने 8 होइन, 16 GB RAM, 16 GB RAM, 512 GB SSD, sleek keyboard, ठुलो ट्र्याक प्याड र क्यामेरा सटर लक पनि आउँछ। यसको पोर्ट्सको कुरा गर्ने हो भने टाइप सी, HDMI, USB र यतापट्टि दुइटै युएसबी मेमोरी कार्डहरू सबै आयो हाल्नलाई। 15.6 इन्चको अफिस युजलाई, कोडिङ प्रोग्रामिङ, थोरै हाईमा फोटोसप गर्ने हो अथवा लाइट भिडियो एडिटिङ गर्ने हो भने पनि यसले काम दिन सक्छ। अब यसको प्राइस मार्केटमा यो ल्यापटप 88,000मा बेचिरहेका छन्, तर फोरटेकले स्टिल अफर कन्टिन्यू गरेको छ र तपाईँको लागि बेस्ट प्राइस मात्र 85,000मा, 85,000मा तपाईँले यो ल्यापटप पाउनुहुन्छ with all gift, bag, keyboard, mouse, keyguard, mouse pad र युएसबी हेडफोन। अर्को एउटा 15 जेनेरेसनको गेमिङ ल्यापटप RTX 3050, 6 GB graphic कार्डवाला। धेरैले खोज्ने भनेको यो रेन्जको ल्यापटप हो, तर मार्केटमा पाएको छैन। प्राइस हाई भन्छ, तर फोरटेकले डाउन डाउन र डाउन, एकदमै लो प्राइसमा हामीले ल्याएको छौँ। कोर 5 नाइट्रो V15 210H भनेको 15 जेनेरेसनवाला। लुक हेरौँ, यसको लुक सेम छ अघि जुन हामीले हेरेको 15 जेनवाला लुक र 13को पनि लुक दुइटाको सेम छ। यो हो कोर 5 210H, 15 generation पनि भन्न मिल्यो, विथ 8 GB RAM DDR5 र 512 GB SSD। RAM बढाउन सक्नुहुन्छ 32 जिबीसम्म, 1 TB 2 TB SSD हाल्ने भए पनि तपाईँ बढाउन सक्नुहुन्छ, तर अहिले नबढाउनुहोस्, अहिले धेरै महँगो भएर। ग्राफिकको कुरा गरिदिउँ, RTX 3050, 6 जिबीको ग्राफिक कार्ड भएको, 165 हर्जको डिस्प्ले, ब्याकलिट किबोर्ड, ट्र्याक प्याड पनि एकदम शानदार ठुलो छ। सो यो ल्यापटपको कुरा गर्ने हो प्राइसको भने चाहिँ मार्केट प्राइस 1,32,000, 1,35,000, MRP पनि यसमा 1,40,000 छ, तर यही ल्यापटप तपाईँले पाउनुहुन्छ फोरटेकमा मात्र 1,29,000मा, 1,29,000मा विथ अल गिफ्ट। आउनु होला, हाम्रो लोकेसन रहेको छ पुतली सडक कम्प्युटर बजारभित्र स्टार मलको सँगैको घर। कन्ट्याक्ट गरेर पनि आउन सक्नुहुन्छ। त्यस्तै हामीसँग लेनोभोको आइडिया प्याड पनि अभाइलेबल छ। आइडिया प्याड स्लिम 3मा i5 13 जेन 13420H र अर्को कोर 5 पनि अभाइलेबल छ 210H। तपाईँलाई कुन चाहिएको छ कन्ट्याक्ट गर्नुहोला। यो चाहिँ 8 512वाला हो, यसमा 16 512 पनि अभाइलेबल छ आइडिया प्याड स्लिम 3मा र यता पनि कोर 5 भनेको 15 जेन 210Hमा र कोर 7 पनि अभाइलेबल छ। र तपाईँलाई आइडिया प्याड V14मा i7 चाहिएको छ, 13620H with 16 GB RAM, 512 SSD, त्यो पनि हामीसँग अभाइलेबल छ। कुनै पनि अरू ल्यापटप, पिसी, डेस्कटप एसेसरिज जस्तो एउटा एउटा कुरा देखाउँछु तपाईँलाई स्याम्पलको लागि, त्यसको लागि म प्रोपर भिडियो बनाउँछु। ऱ्यापुको एउटा गेमिङ कम्बो आएको छ, त्यो चाहिँ हेर्नुहोस्, तपाईँले हेर्नै पर्ने कुरा हो, बवाल प्राइसमा क्या। फेरि यो कुरा चाहिँ खतरनाक हो क्या, यो प्याक हो क्या, कम्बो प्याक। If तपाईँलाई राम्रो ब्रान्डेड वारेन्टीवाला सामान चाहिएको छ, 2-4 वर्ष केही नबिग्रियोस्, यो हो ऱ्यापुको मोडल भन्दैछु, तपाईँ नेटमा गएर हेर्नु होला, V125S। यसमा के के आउँछ त खोलेर देखाइदिउँ क्या, खोलेर हेरिदिउँ न। मलाई यो हेडफोन चाहिँ राम्रो लाग्यो है गाइस, यसको हेडफोन पनि राम्रो लाग्यो, किबोर्ड पनि राम्रो छ, यसमा माउस प्याड पनि आयो यो कम्बोमा। त्यसपछि 6 बटन माउस पनि आयो ऱ्यापुकै, साइडमा पनि बटन छ, यहाँ हेर्न सक्नुहुन्छ कति डिपिआईको छ यसमा, म तपाईँलाई अहिले डिस्क्रिप्सनमा हेरेर भनिदिउँला। सो यो माउस पनि यहाँ आयो। त्यसपछि हेडफोन खत्रै लाग्यो मलाई यसको, यो युएसबी गेमिङ हेडफोन, RGB बल्नेवाला युएसबीवाला गेमिङ ऱ्यापुको विथ वारन्टी, एकदमै राम्रो। यहाँ हेर्नु न, पुरै फ्लेक्सिबल दामी खालको यो हेडफोन, कान दुखाउँदैन। सो यो ऱ्यापुको हेडफोन पनि आयो। त्यसपछि अर्को यसमा सेमी मेकानिकल ऱ्यापुको आरजिबीवाला गेमिङ हेभी छ है, किबोर्ड पनि दामी छ। त्यसमा यो तपाईँको ब्राइटनेसहरू घटाउने किबोर्डको र सबै यहाँ कीहरूको सही हो यार। यो कम्बोको प्राइस एमआरपी 6900 समथिङ छ, तर फोरटेकमा ऱ्यापुको एसेसरिज तपाईँले एकदमै एकदमै रिलायबल प्राइस, एकदमै डिस्काउन्ट प्राइसमा पाउन सक्नुहुन्छ। यो गेमिङ एसेसरिजहरू अथवा ऱ्यापुको किबोर्ड माउसहरू सबै चाहियो भने हामीसँग अभाइलेबल छ। अब गरिदिउँ गिभ अवे। जो जसले हाम्रो लास्ट भिडियोमा कमेन्ट गर्नुभएको थियो, भिडियो ढिलो आएको छ, बट गिभ अवे हामी गर्छौँ। र यो भिडियोमा पनि एउटा कमेन्ट गर्नु होला, त्यसको लागि चाहिँ हामीले एउटा गिफ्ट के गर्ने हो त, एउटा युएसबी हेडफोन र एउटा कुलर। एकजनाले यो दुइटै कमेन्ट गरे मध्ये हामी सेलेक्ट गर्छौँ, एकजनालाई चाहिँ पाउँछ यो दुइटै गिफ्ट। सो कमेन्ट गर्नु होला, सेयर गरिदिनु हाम्रो भिडियो र फलो गरिदिनुहोस् फोरटेकलाई यस्तै यस्तै भिडियोको लागि, रिभ्यूको लागि, जेन्युन रिभ्यूको लागि, जेन्युन प्राइसको लागि। आजलाई यति नै, बाई बाई, सी you.